हुन्छ, जय मसीह, सबैलाई स्वागत छ हाम्रो यो प्रार्थनामा। तपाईँहरू जतिजना पनि हुनुहुन्छ हाम्रो च्यानलमा, तपाईँ नयाँ हुनुहुन्छ भने युट्युबतिर लाइक गर्नु होला, जति सक्नुहुन्छ कमेन्ट गर्नु, तपाईँ हालेलुया भनेर कमेन्ट गर्नुहोस् पहिला, अनि फेरि आफ्नो प्रार्थना विषय लेखेर कमेन्ट गर्नु ताकि हामी तपाईँको लागि प्रार्थना गर्न सकौँ। तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु, जति सक्नुहुन्छ भिडियोलाई सेयर गर्नु, तपाईँको प्रार्थना विषय केही छ भने पनि तपाईँले हामीलाई सेयर गर्न सक्नुहुन्छ। हुन्छ, आज हामी परमेश्वरको वचनतिर जाउँ। परमेश्वरको वचन हेरिसके पछाडि त्यसपछि म तपाईँको लागि प्रार्थना गर्नेछु अनि आजको वचनद्वारा साँच्चै नै तपाईँको जीवन परमेश्वरले आशिषित गर्नुहुन्छ। आमेन। त्यो कारण आउनुहोस्, हामी अगाडि बढ्नेछौँ अनि आजको परमेश्वरको वचनद्वारा हामी केही कुरा सिक्नेछौँ, केही कुरा आज हामी हेर्नेछौँ। मेरो प्रियहरू, आज म तपाईँलाई बताउने छु, आज हाम्रो परमेश्वरको वचन अनुसार हामीले सिक्नुपर्ने कुरा है। हुन त मैले यो कुरा अलिकति खुलाइदिएको थिएँ है, जस हाम्रो घरेलु सङ्गतिमा मैले खुलाइदिएको थिएँ अलिकति कुराहरू, तर कति हाम्रो युट्युबतिर हेर्नेहरू हुनुहुन्छ उहाँलाई थाहै छैन। त्यो कारणले आज म तपाईँलाई बताउँछु। जब म प्रेरितको पुस्तक पढ्दै थिएँ, प्रेरितको पुस्तक जब म पढ्दै थिएँ त्यहाँनिर मैले एउटा नौलो कुरा भेट्टाएँ। के भेट्टाएँ भन्नुहुन्छ भने त्यहाँनिर चाहिँ पत्रुस यूहन्ना मिलेर चाहिँ मन्दिरमा प्रार्थना गर्न जाँदो रहेछ। त्यहाँ एउटा जन्मदेखिको लङ्गडो रहेछ। त्यो जन्मदेखिको लङ्गडो चाहिँ कहिल्यै नहिँडेको, अनि उसलाई निको त्यहाँनिर चाहिँ पत्रुस र यूहन्नाले पारे। जब उनीहरूले निको पारे, त्यहाँका चाहिँ शास्त्रीहरूले ए तिमीहरूले कसरी गर्यो यो, हाँ तिमीहरूले यसरी यो चमत्कार कसरी गर्यो, यता त्यता सोध्दै गर्दा उनीहरूले त्यहाँनिर एउटा कुरा भने, न त हाम्रो बलले, न हाम्रो शक्तिले, न भने हाम्रो भक्तिले, हामीले भक्ति गरेर नि होइन, हाम्रो बलले पनि होइन, हाम्रो शक्तिले पनि होइन, तर यो मान्छे निको भयो। अब त्यो कुरा मैले पढ्दै गर्दा चाहिँ अब भक्तिले पनि होइन, ढोकाले मजाले लाग्दा अहिले भक्तिले पनि होइन, अनि त्यहाँबाट चाहिँ मजाले भक्ति गरेका छन्, त्यो भक्तिले चाहिँ होइन अरे वास्तवमा। जस्तै मैले भन्न खोजेको कुरा, तपाईँले भक्ति गर्नुभयो, दिनमा लगभग 24 घन्टामा हामी 12 घन्टा प्रार्थना गर्छौँ, प्रभु प्रभु भन्छौँ, भक्ति गर्छौँ, 15 घन्टा प्रार्थना गऱ्यौँ है, भक्ति गर्छौँ। त्यति भक्ति गर्दा पनि त्यो भक्तिले त्यहाँ लङ्गडोलाई निको पारेको होइन रहेछ मेरो प्रियहरू है। अनि मैले यसो प्रार्थना गरेँ, प्रभु यहाँ त भक्तिले पनि होइन भन्छ नि त। अनि हाम्रो एकजना पास्टर हुनुहुन्छ क्या, दिनमा लगभग 5 घन्टा प्रार्थना गर्नुहुन्छ घोडा टेकेर। कति अरे? 5 घन्टा। अनि 5 घन्टा उहाँले प्रार्थना गर्दा परमेश्वरले उहाँको आत्माबाट यस्तो यस्तो सामर्थ्य काम गर्ने, फेरि खतरा चङ्गाइका काम, खतरा छुटकाराका काम परमेश्वरले गर्ने फेरि। अनि परमेश्वरले ती कामहरू गर्दा मेरो प्रियहरू म छक परेँ, किनभने 12 घन्टा प्रार्थना गर्ने विश्वासी पनि हुनुहुन्छ र 5 घन्टा प्रार्थना गर्ने पास्टर, तर 5 घन्टाको प्रार्थनाले चाहिँ उहाँको जीवनबाट ठुलो ठुलो काम परमेश्वरको भएको रहेछ। अनि 12 घन्टा प्रार्थना गर्ने विश्वासीको चाहिँ के फेरि? 12 घन्टा प्रार्थना गर्ने विश्वासी पनि मेरो प्रियहरू अब ठिक छ, चम्किनु भएको छ, भक्ति गर्नुभएको छ, तर पनि 5 घन्टाको जब पास्टरले प्रार्थना गर्नु त 5 घन्टाको प्रार्थना चाहिँ पावरफुल। अनि मैले यसो सोचेँ, 5 घन्टाको प्रार्थना छ त 12 घन्टा 15 घन्टाको प्रार्थना विश्वासीको, तर 5 घन्टाको प्रार्थनाले कसरी जित्यो त? भनौँ न, हुन्छ नि त माइन्डमा खेल्छ नि त कुरा। त्यो गर्दै गर्दा अनि मैले के बुझेँ भन्दा, तपाईँले जति प्रार्थना गर्नुहुन्छ, तपाईँले जति पनि परमेश्वरसँग प्रार्थना गर्नुहुन्छ, तपाईँले जति पनि परमेश्वरसँग आराधना गर्नुहुन्छ, भक्ति गर्नुहुन्छ, त्यो भक्तिले अब यसरी बुझ्नुहोस् क्या, ठिक छ भक्ति छ है, ठाउँमा छ, भक्तिमा तपाईँले चाहिँ अगाडि बढे तापनि, प्रार्थनामा तपाईँ अगाडि बढे तापनि त्यसले चाहिँ तपाईँलाई जुन प्रभुको कामहरू हुनुपर्ने हो है। अब हुन त अब हाम्रो यहाँ छुटकाराको हप्ता सुरु भएको छ यो चैत 16 गतेबाट हाम्रो 7 विक डेलिभरेन्स विक भन्छ यसलाई, छुटकाराको हप्ता, 7 हप्ता हरेक शनिबार निरन्तर फायर प्रेयरको साथमा त्यो छुटकारा नहुनुको कारण र छुटकारा कसरी हुन्छ, हामीले कसरी पाउन सकिन्छ, त्यो कुराहरू मैले अहिले हाम्रो चर्चमा मैले भन्दैछु। पोखरामा हाम्रो चर्च छ, न्यु रोडमा छ अहिले। त्यहाँ मैले चाहिँ अब हाम्रो 7 हप्ता त्यो क्लास जान्छ। क्लास भन्नाले अब त्यो 7वटा त्यो डेलिभरेन्स विक हो, त्यो 7वटा हप्तामा तपाईँको जतिसुकै ठुलो बिमारी भए पनि अथवा समस्या भए पनि, तपाईँको पैसा फँसेको छ, जेसुकै होस्, हामीलाई मतलब छैन क्या। हामीलाई मतलब छ स्वर्गले के भन्छ।
त्यो कुरा तपाईँको हल हुन्छ यो 7वटा हप्तामा। तर मैले जुन कुरो सिकाएको छु त्यो कुरा फलो गर्नु पर्यो 7वटा हप्तामा, फेरि यत्तिकै हुँदैन फेरि है। जे जे कुरा मैले सिकाएको छु त्यो हुनु पर्यो। अनि यदि तपाईँले मैले सिकाएको कुराहरू तपाईँको लाइफमा यदि लागू छ भने नि एउटा डेट म तपाईँलाई दिन्छु। त 7वटा हप्तामा एक हप्ता पनि तपाईँले मिस गर्न भएन। हाम्रो चर्चमा जतिजना विश्वासी हुनुहुन्छ एक हप्ता नै मिस गर्न भएन। तपाईँको समस्याको लागि म एउटा डेट दिन्छु, म प्रार्थना गर्छु, प्रभुको आत्माले मलाई जे डेट देखाउनुहुन्छ त्यो डेट दिन्छु। यदि मैले सिकाएको त्यो कुराहरू तपाईँ फलो गरेर दायाँ बायाँ ए कसले के भने कसले के दायाँ बायाँ सुनेर गर्नु भने मलाई थाहा छैन, त्यो त दुईवटा डुङ्गामा एक खुट्टा राखेर पारी तरे जस्तो हुन्छ, तपाईँले पनि सिक्नुहुन्न र मैले भन्नु पनि व्यर्थै हो। तर यदि मैले सिकाएको त्यो 7वटा हप्तामा सिकाएको कुरालाई फलो गरेर अरूले के भन्छ मलाई थाहा छैन है, अरूले के भन्छ मलाई थाहा छैन त्यो कुरा, तर मैले के सिकाउँदैछु यदि त्यो कुरालाई फलो गर्नु म एउटा डेट दिन्छु तपाईँलाई। त्यो डेटभित्र परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ मेरो प्रियहरू। हामी त्यो कारणले मैले भन्न खोजेको कुरा के छ भन्दा अलिकति भक्ति होइन तर परमेश्वरलाई यहाँनिर अर्कै कुरा चाहिएको रहेछ। तपाईँ भक्ति गर्नुहुन्छ ठिक छ, गर्नुहोस्, आफ्नो ठाउँमा छ, भक्ति गरेर केही फरक पर्दैन, तर भक्तिले मात्र तपाईँलाई छुटकारा दिन्न। मैले भने नि प्रेरितको पुस्तक 3 अध्यायमा हाम्रो भक्तिले भएको होइन भने भन्न खोजेको न त बलले न शक्तिले न भक्तिले केहीले पनि भएन, तर एउटै कुरा हुन सक्छ, त्यो पवित्र आत्माले अथवा परमेश्वरको आत्माले। आमेन। अनि परमेश्वरको आत्मा यदि तपाईँसँग हुनुभयो भने सब कुरो हुन सक्छ, तर त्यसको लागि भक्ति मात्रै होइन चाहिएको, त्यसको लागि चाहियो मेन कुरा प्राथमिकता तपाईँले परमेश्वरलाई दिनु पर्यो। आमेन। जस्तो सुकै अवस्थामा पनि यदि तपाईँको जीवनबाट प्राथमिकता परमेश्वरलाई जाँदैछ भने बास, तपाईँले हेर्नु प्रेरितको पुस्तक 3 अध्यायको 1 पदमा तपाईँ पढ्नुहुन्छ, दिउँसो 3 बजेको समयमा पत्रुस र यूहन्ना मन्दिरमा प्रार्थना गर्न गइरहेका थिए। अनि प्रार्थना गर्न जाँदा बल्ल त्यो जन्मदेखिको लङ्गडो हिँडेको। प्रार्थना गर्न जाँदा मैले भन्न खोजेको कुरा, प्रार्थना गर्न उनीहरू गए, परमेश्वरलाई प्रार्थना, ओ आज जाउँ पत्रुस लङ्गडालाई हिँडाउनु पर्छ, येशूको नाममा अन्धलाई देख्ने बनाउनु पर्छ, जाउँ येशूको नाममा भनेर होइन, तर के भनेर गए? परमेश्वरलाई उचाल्न, परमेश्वरसँग समय बिताउन, परमेश्वरको उपस्थितिमा बस्न उनीहरू गए। अनि त्यसले गर्दा के भयो भन्दा त्यसले छुटकारालाई ल्याउने काम गरे। मैले मेरो यहाँ नानीहरूलाई पनि सिकाइरहेको हुन्छु, प्रश्न पनि मैले भनिरहेको हुन्छु, अरूलाई पनि मैले भनिरहेको हुन्छु, मेन पहिला प्राथमिकता प्रार्थना। अहिले नानीलाई यहाँ एकजना नानी छ हामीसँग, 2-3 दिनको लागि गाउँ गएछ, प्रार्थना गरिस् भनेको चुप लाएर बस्यो। प्राथमिकता परमेश्वरलाई दिएन, अब लट्ठी लाउनुपर्छ यस्तोलाई त होइन, परमेश्वरले छड्डी दिनुपर्छ। जस मैले भन्न खोजेको कुरा त्यो भयो भने जिन्दगीमा काम छैन। तर यदि तपाईँ परमेश्वरको उपस्थिति छोड्नुहुन्न, प्रार्थना गर्नुहुन्छ, प्रार्थना भन्दा पनि मेन कुरा प्राथमिकता परमेश्वरलाई दिनुहुन्छ भन्ने कुरा क्या। तपाईँ गाउँ जानुहोस्, तपाईँ सहर जानुहोस्, तपाईँ जहाँसुकै जानु, म यहाँबाट यात्रामा गएको थिएँ, ट्रेनमा जानु पर्यो, रातभरि बसमा यात्रा, फेरि ट्रेनमा जाने, किनभने त्यो ठाउँमा अलिक फ्लाइट नजाँदो रहेछ, अलिकति हामी जुन ठाउँमा जाने हो त्यहाँ एक्ज्याक्टली त्यही ठाउँमा, अनि जानको लागि पनि तपाईँको वेटिङ 2-3 दिन गर्नुपर्ने। त्यसरी हामी ट्रेनमा गयौँ। मैले मेरो पर्सनल प्रार्थना, प्रभुसँग गुजार्नुपर्ने समय मैले मिस गरिनँ, बाइबल पढ्ने कुरा मैले मिस गरिनँ। मैले गरेँ, म यात्रामा होस्, म जहाँसुकै होस् क्या, मलाई त्यो कुरा मतलब छैन। मलाई के छ भन्दा म परमेश्वरसँग बलियो हुनको लागि मैले प्रार्थना गर्नै पर्छ। यदि मैले आज प्रार्थना मिस गरेँ भने, बाइबल रिडिङ मिस गरेँ भने भोलि म आफूलाई कमजोर महसुस गरिहाल्छु, आत्मामा कमजोर हुन थाल्छु। आत्मामा किन कमजोर हुने भन्दा प्रार्थना नगरे। त्यही कारण मैले भन्न खोजेको कुरा के रहेछ भन्दा प्राथमिकता परमेश्वरले दिनुपर्ने रहेछ। पत्रुस र यूहन्ना भने भक्तिले होइन, शक्तिले होइन, तर प्राथमिकता मैले परमेश्वरलाई दिएको कारणले। तपाईँले पनि आज प्राथमिकता परमेश्वरलाई दिनुहुन्छ भने प्रभुको आत्मा तपाईँसँग हुनुहुन्छ, सब समस्या हो। आमेन। त्यो कारणले नम्बर वानमा के रहेछ भन्दा प्राथमिकता प्रभुलाई दिने। आमेन। हुन्छ, हामी यो कुरालाई हेर हौँ। अगाडि म तपाईँलाई अझै कुराहरू सिकाउने छु। तपाईँ युट्युबमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला। अनि हाम्रो पोखरामा न्यु रोडमा अहिले चर्च छ, अनि हामी चाहिँ जमिन लिन गइरहेका छौँ। जमिनको लागि हामी हेर्दैछौँ। तपाईँहरूले चाहिँ जमिनको लागि हृदय खोलेर प्रभुको भवनको लागि भनेर हृदय खोलेर सहायता गर्न सक्नुहुन्छ है, परमेश्वरको राज्यको लागि हामीलाई आर्थिकमा गर्न सक्नुहुन्छ। अनि अर्को कुरा, यदि तपाईँको जीवनमा अहिलेसम्म छुटकारा भइरहेको छैन भने अब चाहिँ तपाईँको जीवनमा छुटकारा हुनको लागि अभिषेकको खाँचो छ। एउटा अभिषेक जनसँग तपाईँ कनेक्सनमा रहन, अभिषेकसँग कनेक्सनमा रहन तपाईँ जरुरी छ। जब तपाईँ अभिषेकसँग कनेक्सनमा रहनुहुन्छ तपाईँको बन्धनहरू तोडेर जान्छ मेरो प्रियहरू। त्यही कारणले अभिषेकसँग कनेक्सनमा रहन पार्टनरसिप गर्नुपर्छ। फेरि पार्टनरसिप भनेको ओहो के हो के के डराउनु होला, के होइन, हामीसँग जोडिने मात्रै हो। जो व्यक्ति पार्टनरसिपमा हुन्छ उसको लागि मैले स्पेसल्ली है उसको लागि अब मैले भिडियो कलमा प्रार्थना पनि गर्छु। प्लस बाइचान्स अब ल होइन पास्टर तपाईँसँग पर्सनली म भेटेरै प्रार्थना गर्न चाहन्छु भन्छ नि ठिकै छ, ल मैले पर्सनली भेटेर पनि मैले उसको लागि सल्लाह दिएर है म उसको लागि प्रार्थना पनि गर्छु। अहिलेसम्म मैले हाम्रो मण्डलीमा पनि विश्वासीलाई भेटेर पर्सनल्ली भेटेर ल तपाईँले यो गर्नुपर्छ तपाईँको प्रब्लमको लागि, यो तपाईँको समस्या छ, तपाईँले यसरी जान्नुपर्छ भनेर मैले अहिलेसम्म हाम्रो मण्डलीमा पनि मैले विश्वासीहरूलाई पनि भनेको छैन है। त्यही कारण मैले भन्न खोजेको कुरा तपाईँ त्यसरी यदि सल्लाह लिन अथवा चाहिँ तपाईँको लागि पर्सनल्ली केही तपाईँलाई प्रार्थना गरोस् मेरो लागि भेटेर तपाईँ चाहनुहुन्छ भने हामी स्पेसल तपाईँलाई प्रार्थना गर्छौँ अनि प्रभुले तपाईँको जीवनमा काम गर्नुहुन्छ, तर जोइन हुनु पर्यो। अनि अर्को 24 घन्टाको प्रार्थना पनि हाम्रो भइरहेछ, त्यसमा पनि तपाईँ आफ्नो प्रार्थना विषय राख्न चाहनुहुन्छ भने के गर्नुपर्छ, तपाईँले फोन गरेर बुझ्न सक्नुहुन्छ। जुम मिटिङ भइरहेछ, जुममा नि भिडियो कलमा प्रार्थना गराउन चाहनुहुन्छ भने पनि तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। हुन्छ, सबैजना आँखा बन्द गर्न सक्नुहुन्छ। म तपाईँलाई प्रार्थना गर्छु। बिमारीको स्थानमा हात राख्नु, म प्रार्थना गर्छु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु प्रभु समय जजना मलाई हेर्दै हुनुहुन्छ, रिहान्दा लाबा साका नारागा, उहाँहरूको शरीरमा भएका दुर्बलताहरूलाई रोगलाई उठाइलाने परमेश्वर, म प्रार्थना गर्छु हरेक बिमारीहरू फट यीशुको नाममा डढिजा, राका राबा, फायर फायर फायर, आगो फायर, जाओ जाओ जाओ, आउट यीशु मसीहको सामर्थ्य नाममा, फायर इन जीसस नेम, रे गा दा ला मा साका ना रागा, हरेक बिमारीहरू जाओ, हरेक रोगहरू जाओ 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 जाओ, फायर आउट यीशुको नाममा, आउट यीशुको नाममा, आउट रेखा दा ला बा साका, हरेक सुगर, बीपी, ओ थाइरोइडका बिमारी, क्यान्सर बिमारी, एचआई बिमारी, एड्स बिमारी, डिप्रेसन, ओ एङ्जाइटी बिमारी, काम्ने ढल्ने छारे बिमारी, मिर्गी बिमारीहरू, पागलपन्थीको आत्मा आउट यीशुको नाममा, येशू ख्रीष्टको जीवित नाममा अहिले नै निस्किनको लागि कमान्ड गर्छु म। पेट दुख्ने, ढाड दुख्ने, शरीर दुख्ने फट यीशुको नाममा, गर्भ बन्द छ खुलिजा येशूको नाउँमा। अहिले राइट now किडनीहरूले काम गरोस् येशूको नाउँमा। अहिले राइट now kidney normal भइजा येशूको नाममा। फोक्सोको इन्फेक्सन फट येशूको नाउँमा। ओ कपाल झर्ने समस्याहरू जाओ, टाउको दुख्ने माइग्रेन बिमारीहरू जाओ येशूको नाउँमा। अन्धोपनको बिमारी, बहिरोपनको बिमारी, गुङ्गोपनको आत्मा फट, टन्सिलको बिमारी फायर इन जीसस नेम, येशू मसीहको सामर्थ्य नाममा आउट रे बा से के या मान्दा ला बा शाका ना राबा। म प्रार्थना गर्छु पवित्र आत्मा तपाईँको आत्माले छुनुहोस् राइट now, fire डढिजा येशू मसीहको सामर्थ्य नाममा। बुढाबुढीमा परिवारमा झगडा गराउने आत्माहरू फट येशूको नाममा। बुढाबुढीमा मेलमिलापको आत्मा झैझगडा खत्तम होस्, भिजा लागोस् मेरो परमेश्वर, देश विदेश जाने द्वार खुलोस्, ब्लेस येशूको नाममा। जबहरू खोज्दैछन् राम्रो जब मिलोस् येशूको नाममा, ब्लेस, प्रमोसन होस् जबमा, ओ व्यापार व्यवसाय राम्रो चलोस् प्रभु म प्रार्थना गर्छु। हरेकको जीवनमा आशिष बोल्छु, फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउनुहोस् येशू मसीहको सामर्थ्य नाममा। Touch Holy Spirit, be free in the name of Jesus. म प्रार्थना गर्छु आजै चङ्गाई र छुटकारा बोल्छु प्रभु, हरेकको जीवनमा नयाँ काम होस्, नयाँ काम, नयाँ काम, नयाँ काम, नयाँ काम, फायर येशूको नाममा। दुष्ट आत्माहरूलाई म डढ्ने आज्ञा गर्छु, फ्री येशूको जीवित नाममा। धन्यवाद, धन्यवाद, धन्यवाद। निको पार्ने मेरो परमप्रभु यहोवा राफा तपाईँ हुनुहुन्छ। हरेकको कामहरू खोलिएको छ, बन्धनहरू तोडिएको छ, शैतानका खेलहरू भस्म भएका छन्, नशाको आत्मा फट येशूको नाममा। हरेकलाई म चङ्गाई छुटकारा बोल्छु प्रभु, हरेकको जीवनमा तपाईँको वचनमा दाबी गर्छु प्रभु। ओ मेरो परमेश्वर, हरेकजना आशिषित भइजाउन्, हेर्ने सुन्ने हरेकजना नयाँ भइजाउन्। ब्लेस येशूको नाममा, आउट हर बिमारीहरू नासरतका येशूको नाममा। प्रभु म प्रार्थना गर्छु छुटकारा दिनुहोस्। ओ रिदा नाममा साका नाराबा, फ्री येशूको नाममा, येशूको नाममा, येशूको नाममा अहिले नै छुटकारा भएको घोषणा गर्छु। धन्यवाद, धन्यवाद। गवाही निकाल्नुभयो प्रभु, हरेकलाई आशिषित गर्नुभयो। टच, धन्यवाद। सबै महिमा तपाईँ येशूलाई दिन्छु, चाहने धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। यो युट्युबतिर अनि जति पनि हुनुहुन्छ तपाईँहरूलाई हामी जुन स्क्रिन नम्बर देख्नुभएको छ वाट्सएप नम्बर हो, कन्ट्याक्ट गरेर तपाईँले हाम्रो सम्पर्क गर्न सक्नुहुन्छ। चर्च आउने इच्छा छ भने आउन सक्नुहुन्छ। यो 7 हप्ताको एउटा वचन पनि मिस नगर्नुहोस्। डिडी फायर मिनिस्ट्रीमा अपलोड हुन्छ। त्यो विक डेलिभरेन्स विक भन्ने विक 1 विक 2 त्यसरी जान्छ। तपाईँ त्यसलाई चाहिँ नबिर्सिकन हेर्नु होला। प्रभु तपाईँलाई धेरै आशिष दिन्छ सबैजनालाई युट्युबतिर। जय मसीह।